मिनासान कोनिचिवा। हामीले चाहिँ अघिल्लो लेसनमा चाहिँ संरचित संरचना भित्र गरिने खेती सम्बन्धी अब यसमा बेर्ना उमार्ने बक्सहरूको बारेमा हेरिसकेको थियो र कलमी बेर्ना, स्वस्थ बेर्ना भनेको कस्तो हुन्छ त्यो पनि हेरिसकेको थियो। र आजदेखि चाहिँ अब 7 युनिट सुरु हुन लागिरहेको छ। यसमा छ फलफुल खेतीको काम। अब खेतीपातीको विषय पढ्दैछौँ हामीले। यसमा त अब तरकारी, फलफुल, साग सबै पऱ्यो नि त। त्यसरी अब यसमा 7 युनिटमा चाहिँ फलफुल खेतीको काम भनेर दिएको छ। फलफुलको रुखको परिभाषा र किसिमहरू भनेको छ। अब फलफुलको रुखको परिभाषा भनेर पहिला फलफुलको रुखको परिभाषा दिएको छ। फल सङ्कलन गर्नको लागि खेती गरिने रुखलाई फलफुलको रुख भनिन्छ। तरबुजा, खरबुजा आदिबाट पनि फल सङ्कलन गरिन्छ, तर ती एक वर्षमा नै सुक्ने, घाँस हुने यिनीहरूलाई तरकारी मानिन्छ। फलफुललाई फल भनिन्छ भनेको छ। अनि फलफुलको रुखका किसिमहरू भनेको छ। हिउँदमा पात झर्ने फलफुलको रुखलाई पतझर फलफुलको रुख भनिन्छ। यसमा स्याउ, अङ्गुर, नास्पाती, आरु, हलुवाबेत, कटुस आदि पर्दछन्। वर्षैभरि पात हुने फलफुलको रुखलाई सदाबहार फलफुलको रुख भनिन्छ। यसमा उन्छु सुन्तला, युजु, लौकाठ आदि पर्छन्। अब यसमा सदाबहार र पतझर फलफुलको रुखमा चाहिँ कुन कुन पर्छन् र यसको प्रकार चाहिँ याद गर्नुहोला। जस्तै पतझर फलफुलको रुखमा चाहिँ अङ्गुर, नास्पाती, आरु, हलुवाबेत, कटुस आदि पर्छन्। वर्षैभरि पात हुने फलफुलको रुखलाई चाहिँ सदाबहार फलफुलको रुख भनिन्छ। यसमा चाहिँ उन्छु सुन्तला, युजु, लौकाठ आदि पर्छन् भनेर याद गर्नुहोला। किन फलफुलको रुखको खेती गर्ने भनेर दिएको छ। गुलियो तथा बास्नादार फलफुलले हामीले दैनिक रूपमा खाने खानेकुरालाई समृद्ध बनाउँछन्। राम्रो गुणस्तरको फल महँगो रकममा बिक्री हुने हुनाले सानो क्षेत्रफलबाट पनि धेरै आय आर्जन गर्न सकिन्छ। फलफुल खेतीको विशेषता भनेको छ। फलफुलको रुखको जीवन भनेर फलफुलको रुखको जीवन चक्र पनि दिएको छ यहाँनिर। फलफुलको रुखको बेर्ना रोपेपछि केही वर्ष ती रुखहरू हुर्कने हुनाले त्यो अवधिमा फल फल्दैन। रुख हुर्केपछि फल फल्छ र फल सङ्कलन गरिन्छ। त्यसपछि 20 वर्षदेखि 40 वर्षसम्म हरेक वर्ष फल सङ्कलन गर्न सकिन्छ। तर फल सङ्कलन गर्न सकिने अवधि किसिम अनुसार फरक हुन्छ भनेको छ। अब तरकारी खेती भनेको चाहिँ एक सिजनमा लगायो र अर्को सिजनमा त्यो सुक्ने, घाँस हुने प्रविधिको हुन्छ भने फलफुलको रुख चाहिँ एकचोटि लगाएपछि चाहिँ 2-3 वर्ष फल्दैन। 2-3 वर्ष पछाडि चाहिँ 20देखि 40 वर्षसम्म चाहिँ लगातार त्यसले वर्षैपछि फल दिने हुन्छ। अब यहाँ फलफुलको रुखको जीवन चक्र यहाँनिर देखाइएको छ। अब यहाँ हेर्नुहोला। अब विकास दर तथा फलको उपज भनेर यहाँनिर एउटा ग्राफ दिएको छ। अब फल लाग्न सुरु हुने अवधिबाट चाहिँ अब कहिले धेरै फल लाग्छ भने यहाँ वयस्क बेलामा धेरै फल लाग्छ र बुढो हुँदै गएपछि कम फल। यो फलफुलको रुख चाहिँ बिरुवा हुँदा अथवा अलिक कम उमेरको हुँदा पनि, युवा रुख हुँदा पनि अलिकति कम्ती फल लाग्छ र वयस्कमा प्रवेश गरेपछि अलिक धेरै फल लाग्छ र बुढो हुँदै गएपछि फलको मात्रा चाहिँ घट्दै जान्छ भनेको छ। अब 10 वर्षसम्म चाहिँ रोपेदेखि 10 वर्षसम्म चाहिँ अलिक कम कम फल लाग्छ। अनि 10देखि 30 वर्षसम्म चाहिँ अलिक धेरै वयस्क रुख हुन्छ, धेरै फल लाग्छ र 30देखि उँभो गएपछि अलिक कम कम फल लाग्दै जान्छ फलफुलको रुखमा चाहिँ। अब यहाँनिर कसरी छुट्याउने त वयस्क रुख र कलिलो रुख, बुढो रुख चाहिँ कसरी छुट्याउने भनेर यहाँनिर चित्र पनि दिएको छ। अनि फलफुलको रुखको जीवन, रुखको उमेर, पलाएका फुलहरूको मुनाको परिणाम र फलको परिणाम भनेको छ। अब कलिलो रुख त अब सानो हुन्छ अनि फल लाग्ने परिणाम चाहिँ यो बिचको गोलो हो अनि फुलको मुनाको परिणाम भनेर यो माथिल्लो रिङको चाहिँ फुलको मुनाको परिणाम भनेर दिएको छ। अब यसमा चाहिँ युवा रुखमा पनि अलिक कम्ती नै हुन्छ, फल लाग्ने परिणाम पनि कम्ती नै हुन्छ अनि फुलको मुनाको परिणाम पनि कम्ती नै हुन्छ। यसमा चाहिँ पातहरू ज्यादा हुन्छ। अनि वयस्क रुखमा के हुन्छ भने फल लाग्ने परिणाम पनि ठुलो हुन्छ अनि फुलको मुनाको परिणाम पनि ठुलो हुन्छ। अनि बुढो रुखमा चाहिँ अब फल लाग्ने परिणाम पनि थोरै हुन्छ अनि फुलको मुनाको परिणाम पनि थोरै हुन्छ। फलफुलको रुखले सबैभन्दा धेरै उत्पादन दिने भनेको चाहिँ वयस्क अवधिमा हो। यो कुरा चाहिँ याद गर्नुहोला। कलिलो रुखले पनि फलको परिणाम धेरै दिँदैन, युवा रुखले पनि धेरै दिँदैन, बुढो रुखले पनि धेरै दिँदैन। यो वयस्क रुखले चाहिँ फलको परिणाम चाहिँ धेरै दिन्छ। अनि अर्को छ फलफुलको रुखको विकास भनेर दिएको छ। अब 1 नम्बरमा पातको मुना र फुलको मुना पलाउने। फलफुलको रुखको पहिलो विकास भनेको चाहिँ पातको मुना र फुलको मुना पलाउने। फलफुलको रुखको मुनाहरूमा पात पलाउने, पातको मुना र फुल फुलेर फल लाग्ने फुलको मुनाहरू हुन्छन्। फलफुलको रुखको किसिम अनुसार रुखले फुलको मुना बनाउने समय फरक हुन्छ। धेरै फलफुलको रुखहरूले फुल फुलेर फल लाग्नु अगाडिको सालमा फुलको मुना बनाउँछन्। फुलको मुना पलाउने दुई तरिकाहरू छन्। आरू र स्विट चेरीको हकमा अघिल्लो साल बढेको हाँगोमा फुलको मुना पलाउँछ। स्याउ, नास्पाती, अङ्गुरको हकमा यही साल बढेको नयाँ हाँगोमा फुलको मुना पलाउँछ। उन्छु सुन्तलाको सन्दर्भमा दुवै तरिकामा फुलको मुना पलाउँछ। फुलको मुनाको स्थान अनुसार हाँगा छाँटकाट विधि फरक छ भनेको छ। अनि फुलको मुनामा छुटिन मद्दत पुर्याउने तत्त्वहरू भनेको छ। यसमा कुन कुन तत्त्वहरूले चाहिँ मद्दत पुर्याउँछन्? नाइट्रोजन मलको प्रभाव कम गर्नुपर्छ, कम छाँटकाट गर्नुपर्छ, धेरै फल लाग्नबाट रोक्नुपर्छ, माटोको पानीको मात्रा अलिक थोरै बनाउनुपर्छ। फुलको मुना छुटिन मद्दत पुर्याउने तत्त्वहरू चाहिँ यति छन्। अनि फुलको मुनामा छुटिने समय कहिले हो त भनेर यहाँ दिएको छ। धेरै पतझर फलफुलहरूको रुखहरू जुनदेखि अगस्तसम्म फुलको मुनामा छुटिन्छन्। पतझर फलफुलको रुखहरू चाहिँ जुनदेखि अगस्तसम्म फुलको मुनामा छुटिन्छन्। अङ्गुरको हकमा मे महिनाको अन्त्यतिर, अङ्गुरको हकमा चाहिँ मे महिनाको अन्त्यतिर र उन्छु सुन्तलाको हकमा चाहिँ अक्टोबरदेखि डिसेम्बरसम्म फुलको मुना छुटिन्छन्। अनि 2 नम्बरमा छ फुल फुल्ने र फल लाग्ने भनेको छ। फुल फुलेर स्त्री केसरमा परागसेचन भएपछि फल लागि फलको विकास हुन सुरु हुन्छ। उन्छु सुन्तला जस्ता परागसेचन बिना नै फलको विकास हुने फलफुलका रुखहरू पनि हुन्छन्। अब परागसेचन बिना नै फल लाग्ने फलफुलको रुख चाहिँ कुन हो भन्दाखेरि चाहिँ उन्छु सुन्तला हो। अनि गर्भधारण बिना नै फलको विकास हुने पार्थेनोकार्पी भनिन्छ। पार्थेनोकार्पी गर्ने फलफुलको रुखहरूमा उन्छु सुन्तला लगायतका अन्जिर, हिराता नेनासी, हलुवाबेत आदि पर्दछन्। अङ्गुरमा जिबेरेलिन प्रक्रिया गर्यो भने बियाँ नभएको फल फल्छ। अब यो जिबेरेलिन प्रक्रिया भनेर चाहिँ अलग्गै दिएको छ है, त्यो हामीले हेर्नेछौँ। फलको विकास तथा पाकेको अवस्था भनेको चाहिँ अलिअलि गर्दै फल ठुलो भई गुलियो तत्त्व जम्मा गरी पाकेपछि प्राय फलफुलहरू गुलियो हुन्छन्। त्यसपछि कोषहरू परिवर्तन गरी नरम हुन्छन्। फलको विकासको क्रममा सुरुमा कोषको सङ्ख्या वृद्धि भयो, त्यसपछि कोषहरू ठुला हुन्छन् भनेको छ। फलफुलको रुखको खेती वातावरण, तापक्रम, सूर्यको प्रकाश, आकाशे पानीको परिणाम र हावा, नयाँ हाँगो, बढेको नयाँ हाँगो र फलको विकास उपयुक्त तापक्रम, सूर्यको प्रकाश पर्ने समय र आकाशे पानीको परिणाम आवश्यक हुन्छ। साथै ठुलो हावा चल्यो भने फलमा चोट लाग्ने, फल खस्ने हुनाले हावा छेकेर खेती गरिन्छ। नास्पातीको सेल्फ खेती गर्नुको कारण टाइफुन आदिको ठुलो हुरीले फलमा चोट लाग्न र फलबाट खस्नबाट जोगाउनको लागि हो। अनि पोषण भनेको छ अर्को। फलफुलको रुखको विकासमा नाइट्रोजन, फस्फोरस, पोटासियम लगायत सन्तुलित पोषक तत्त्व आवश्यक हुन्छ। उचित समयमा मल हाल्नु र उचित परिणामको मल हाल्नु पनि महत्त्वपूर्ण हुन्छ। माटो भनेको छ। फलफुलको रुखले माटोमा जरा गाडेर पोषक तत्त्व र पानी सोच्नको लागि उचित माटो तयार गर्नुपर्छ। हतपत मल बगेर नजाने माटो, माटोको पानी धारण क्षमता, ड्रेनेज, पानीको निकास महत्त्वपूर्ण हुन्छ। पानीको निकास पनि महत्त्वपूर्ण हुन्छ। पानी धारण गर्न क्षमता बढी भएको माटो पनि राम्रो मानिन्छ। फलफुलको रुखको खेती व्यवस्थापन भनेको छ। रुखको व्यवस्थापन अब कसरी गर्ने भनेर बेर्ना उत्पादन तथा बेर्ना विकास। सामान्यतया फलफुलको बेर्ना रुट स्टकमा सियोनको कलमी गरी बनाइन्छ। राम्रोसँग जरा गाडी रोगप्रति बलियो र प्रजातिको रुट स्टक चयन गर्नुपर्छ। उच्च गुणस्तरको फल लाग्ने र उत्कृष्ट प्रजातिको सियोन चयन गर्नुपर्छ। हाँगो कलमी र मुना कलमी गरी कलमीका दुई प्रकारहरू छन्। कलमीका प्रकारहरू कति छन् भन्दा हाँगो कलमी र मुना कलमी। अब फलफुलको एउटा रुख हुन्छ, त्यसलाई चाहिँ रोग प्रतिरोधात्मक बलियो रुखलाई चाहिँ अर्को धेरै उत्पादन दिने रुखको हाँगा ल्याएर चाहिँ त्यहाँनिर कलमी गर्नुपर्छ भनेको छ। रुट स्टकमा हाँगो जोड्ने कार्यलाई हाँगो कलमी भनिन्छ। हाँगो कलमी विधिमा काटेर गर्ने कलमी, फुटाएर गर्ने कलमी र छेउमा गर्ने कलमीहरू छन्। रुट स्टकमा मुना जोड्ने कार्यलाई मुना कलमी भनिन्छ। टी आकारमा मुना कलमी र तासेर गर्ने मुना कलमी गरी दुई कलमी दुई प्रकारका छन् भनेको छ। अब उत्पादन विधि के के छन् अनि त्यसको विशेषताहरू के के छ भनेर यहाँ दिएको छ। कलमी प्रजनन छ एउटा, कटिङ प्रजनन अनि पुर्ने प्रजनन, बिउबाट प्रजनन। यो चाहिँ बिरुवा उत्पादन विधि है। यो चाहिँ फलफुलको रुखहरूको बिरुवा उत्पादन विधि चाहिँ। अब कलमी प्रजननमा के छ भन्दाखेरि रुट स्टकमा सियोन जोड्ने, फलफुलको रुखहरूमा यो सामान्य हो भनेको छ। अनि कटिङ प्रजनन, हाँगो पात आदिको केही अंश काटेर माटो वा कल्चर माटोमा रोपेर मुना र जरा निकालेर बेर्ना उमार्ने, कटिङ गरेर चाहिँ बेर्ना उमार्ने। अङ्गुर, अन्जिर आदि यसमा पर्छन्। अनि पुर्ने प्रजनन भनेको छ। हाँगोको केही अंश बङ्ग्याएर माटोले पुरी जरा निस्केपछि छुट्याएर बेर्ना बनाउने। स्याउ आदिको चाहिँ अब केही अंश माटोमा पुर्ने र जरा निस्केपछि त्यसलाई बोटबाट छुट्याएर चाहिँ रोप्ने गरिन्छ। अनि बिउबाट प्रजनन, बिउ रोपेर बेर्ना बनाउने, रुट स्टक उत्पादन गर्ने विधि यो चाहिँ बिउ रोपेर। अब यहाँ कलमीको प्रकारहरू अथवा कलमीका प्रकारहरू यिनीहरू छ। बेर्ना उमार्ने बेर्ना उत्पादन गर्ने विधिमा छ। अब एउटा यो कटिङको बेर्ना चाहिँ यसरी अब जमिनमा गाडेर एउटा मुनालाई अथवा दुईटा मुनालाई माथि निकालेर चाहिँ कटिङ गरेर चाहिँ बेर्ना उत्पादन गर्न सकिन्छ। अनि पुर्ने जरा उम्रनु अघि स्याउको चाहिँ पुर्ने विधिबाट बेर्ना निकाल्न सकिन्छ भनेर हामीले हेरेको थियौँ नि। यसरी माटोमा पुरेर अब केही अंश यताबाट टुसा हान्न थालेपछि यता रुखसँगको भाग काटेर यसको बिरुवा निकालिन्छ। अनि पुर्ने जरा उम्रेपछि भनेको छ। अब जरा उम्रेपछि पुर्ने विधि हो। अनि बेर्ना उत्पादन गर्नको लागि वनस्पतिक प्रजनन विधि, कलमी आदि बिउ प्रजनन विधि गरिन्छ। बिउबाट प्रजनन गरिएको बेर्नालाई सिडलिङ भनिन्छ। रुट स्टक विकास गर्ने बेर्ना वा नयाँ प्रजातिको विकास गर्ने अवस्थामा बिउ प्रजनन गरिन्छ। राम्रो बेर्नाको मसिना जराहरू लामो हुन्छन् र रोग तथा हानिकारक किराहरूले बेर्नालाई क्षति पुर्याएको हुँदैन। रोग तथा हानिकारक किराहरूले क्षति नपुर्याएको सियोन प्रयोग गरिन्छ भनेको छ। कलमीको उद्देश्य के के छन् भन्दाखेरि चाहिँ एकै प्रजाति वा एकै वंशको बिरुवा बढाउन सकिन्छ। जस्तै अब राम्रो उत्पादन दिने प्रजाति छ भने त्यसलाई कलमी गरेर त्यही प्रजातिको सबै बिरुवामा कलमी गरियो भने त्यही वंश चाहिँ बढाउन सकिन्छ भनेको छ। अनि फल लाग्न सुरु हुने समय चाँडो आउने बनाउँछ। फल लाग्न सुरु हुने समय चाहिँ चाँडो हुने हुन्छ कलमीले गर्दाखेरि चाहिँ। अनि माथिको कलमीले छोटो अवधिमा प्रजातिको नवीकरण हुन्छ। जरा त पुरानै जातिको भए पनि नयाँ जातिको कलमी गरेपछि नयाँ प्रजातिको नवीकरण हुने हुन्छ। अनि प्रतिरोधी रुट स्टकले रोग तथा हानिकारक किराको क्षति कम गर्छ भनेको छ। अब व्यवहारिक सिप, मुख्य फलफुलको रुखको बेर्नाहरू बुझौँ। सदाबहार फलफुलको रुखको बेर्नाहरू के के हुन् अनि पतझर फलफुलको रुखहरू चाहिँ के के हुन् भनेर यहाँनिर बुझ्नेछौँ। अनि सिट्रस फलफुल भनेको चाहिँ सदाबहार फलफुलको रुख, पतझर फलफुलको रुख हलुवा बेत भयो, अङ्गुर चाहिँ पतझर, पात झर्ने चाहिँ पतझर भयो, अनि पात नझर्ने भनेको सदाबहार। यो कुरा बुझ्नु होला। अनि व्यवहारिक सिपमा चाहिँ यहाँनिर कलमी गर्ने विधि छ। यहाँनिर चाहिँ आधारभूत हाँगो कलमी तथा मुना कलमी गर्ने विधि बुझौँ भनेको छ। हाँगो कलमी अब काटेर गर्ने कलमी चाहिँ अब यता छेउमा काटेर गर्ने कलमी हो। रुट स्टक र सियोनको क्याम्बियम लेयर मिलाई सियोन छिराउनुपर्छ। क्याम्बियम लेयर चाहिँ मिलाएर यहाँनिर क्याम्बियम लेयर चाहिँ मिलाएर चाहिँ सियोन छिराउनुपर्छ भनेको छ। अनि फुटाएर गर्ने कलमी, त्यो हाँगालाई चाहिँ बिचबाट चिरेर त्यहाँनिर चाहिँ सियोन छिराएर गर्ने कलमी भयो। रुट स्टक फुटाएर भी त्रिकोण आकारको सियोन छिराउनुपर्छ। मुख्यतया हाँगोको नवीकरणमा प्रयोग गरिन्छ यो चाहिँ। अनि छेउमा गर्ने कलमी, हाँगो वा डाँठलाई दुई टुक्रा हुने गरी नकाटिकन आधी मात्रै काटेर त्यसको बिचमा कलमी गर्ने विधि चाहिँ यो हो। अनि मुना कलमी चाहिँ कसरी गरिन्छ भन्दाखेरि चाहिँ यहाँ तरिका दिएको छ। अब एक नम्बरमा मुना काटेर निकाल्ने, यो मुनालाई चाहिँ यहाँबाट काटेर निकाल्ने। अनि रुट स्टकमा टी आकारको प्वाल बनाउने, अब टी आकारको यसरी प्वाल बनाउने। अनि मुना छिराउने र मुना निकालेर टेप लगाउने, मुना मात्रै बाहिर निकालेर यहाँनिर हावा नछिर्ने गरी टेप लगाउनुपर्छ। कलमीमा आवश्यक उपकरण बुझौँ भनेर चक्कु, किरिदासी भन्छ चक्कुलाई चाहिँ, चक्कु एउटा आवश्यक तत्त्व भयो। अनि कलमी टेप भनेको अलग्गै हुन्छ, एउटा पातलो टेप हुन्छ। अनि कलमी वाक्स भयो, कलमी गरेर लगाउने वाक्स पनि उपकरणमै पर्छ। अनि कलमी बेर्ना रोप्ने तरिका बुझौँ भनेको छ। अब कलमी बेर्ना चाहिँ कसरी रोप्ने भन्दा यहाँ चाहिँ अब जोडिएको भाग, कलमी गरेको भाग यहाँ भयो, रुट स्टक चाहिँ तल भयो, अनि नयाँ जोडिएको सियोन चाहिँ माथिको भयो। अब जोडेको भाग चाहिँ जमिन बाहिर राखेर चाहिँ कलमी गरेको बिरुवा रोप्न सकिन्छ। अब यो तपाईँहरूलाई एक्जाममा कस्तो दिन सक्छ भने यो अब बिरुवा भयो, अनि बिरुवाको चाहिँ यो कलमी गरेको भाग चाहिँ भित्रै पुरेको आयो भने त्यसलाई चाहिँ गलतमा टिक लगाउनु होला। सही चाहिँ के हुन्छ भने जोडिएको भाग चाहिँ जमिनभन्दा माथि निकालिएको हुन्छ। अनि हाँगो कलमी गर्ने तरिका बुझौँ भनेको छ। अब हाँगो कलमी कसरी गर्ने त भन्दाखेरि चाहिँ अब यो भनेको रुट स्टक भयो, यसमा चाहिँ सियोन ल्याएर जोडिन्छ। अब 4.5 देखि 6 सेन्टिमिटरसम्ममा चाहिँ यसलाई काट्ने। यसलाई काटेपछि चाहिँ क्याम्बियम लेयर भनेको चाहिँ यो बाहिरको बोक्रा हो। अनि जाइलम कन्डुएट ट्युब भनेको चाहिँ यहाँ त्यो बाहिरको बोक्राभन्दा भित्रको भाग भयो, कालो भाग। अनि जाइलम पेरेन्किमा भनेको छ, यो चाहिँ अब बिचको भाग भयो। अनि फ्लोएम भनेको चाहिँ यो बिचको त्यो बाहिरको क्याम्बियम लेयरको बिचको भाग भनेको फ्लोएम हो, यो चिन्नु होला। अनि त्यहाँबाट त्यसलाई के गर्ने भन्दाखेरि चक्कुले गहिरो पारी काट्ने, लगभग 3 सेन्टिमिटर चक्कुले गहिरो पारी काट्ने। अनि अलिक भित्रपट्टि गहिरो पारी काट्ने, भित्रपट्टि गहिरो पारेर काट्नु पर्यो। अनि बाहिरपट्टि फर्कायो भने बेसकन काटिएर औँला र हात काटिने डर हुने हुनाले भनेको भित्रैपट्टि फर्काएर बिरुवाको चाहिँ भित्रैपट्टि चक्कुलाई चाहिँ छड्के पारेर काट्नु पर्यो र यसरी बोक्रा निकाल्नु पर्यो। यसरी बोक्रा निकालिसकेपछि यो अब सियोन जोड्ने भाग चाहिँ तयार गर्नु पर्यो। अनि यहाँ छ, रुट स्टक काट्दा जमिनबाट 4.5 देखि 6 सेन्टिमिटर जतिको उचाइमा काट्नुपर्छ। काँधको भाग 45 डिग्रीको कोणमा माथितिर फर्काएर काटी निकाल्नुपर्छ। तेर्सो परेको भागलाई तलतिर फर्काएर तास्नुपर्छ। काटेको ठाउँ सुक्नु अगाडि नै सियोन जोड्नुपर्छ भनेको छ। अब यो सियोनको तयारी कसरी गर्ने? सियोन झिक्रे भाग, अब झिक्रे भाग चाहिँ काट्ने, काटेर फाल्नु पर्यो। लगभग 3.6 सेन्टिमिटर, लगभग 3 सेन्टिमिटरमा त्यसलाई दुईपट्टिबाट त्रिकोण आकारको बनाउने। यो चाहिँ रुट स्टकमा छिराउने भाग चाहिँ यति पर्यो। अनि लगभग 9 एमएम, त्यसलाई घटाएर 9 एमएममा ल्याउने र यतापट्टिबाट 45 डिग्रीको कोणमा काट्ने, पुरै 45 डिग्रीको कोणमा काट्ने। यहाँ तल दिएको छ, हाँगोको बिचको भागको पर्याप्त मुना भएको ठाउँको सियोन प्रयोग गर्नुपर्छ। 1 देखि 3वटा मुना भई पातलो गरी लगभग 3.6 जति तेर्सो पारेर छुट्टिने गरी काट्नुपर्छ। पछाडि 45 डिग्री जतिको कोणमा तेर्सो पारेर लगभग 9 एमएम जति छुट्टिने गरी काट्नुपर्छ भनेको छ। अनि कलमी गर्ने तरिका चाहिँ कसरी छ भन्दाखेरि साइडको भाग यहाँनिर छिराउने, अनि अगाडिको भाग यस्तो देखिन्छ, अनि यसरी टेप गरेर चाहिँ कलमी गर्ने भनेको छ। रुट स्टक र सियोनको क्याम्बियम लेयर मिलाई सियोन छिराउनुपर्छ। बाहिर बोक्राको भागको लेयर चाहिँ मिलाएर सियोन छिराउनुपर्छ। केही पनि नलगेको आँखाले क्याम्बियम लेयरलाई निश्चय गर्न नसकिने हुनाले जाइलम कन्डुएट ट्युबको बाहिरपट्टि मिलाउनुपर्छ। रुट स्टकको माथिको भाग कलमी वाक्स लगाउनुपर्छ भनेको छ। अब कहाँ कलमी वाक्स लगाउनु पर्यो भने रुट स्टकको यो माथिको भागमा चाहिँ कलमी वाक्स लगाउनु पर्यो। अनि राम्रोसँग टेपले फिक्स गर्नुपर्छ। रुट स्टक र सियोनलाई पोलिथिनको झोला आदिले छोप्नुपर्छ भनेको छ। अब रुट स्टक र सियोन मिलाउने तरिका ध्यान दिनुहोस्। रुट स्टक र सियोनको बिचमा खाली ठाउँ नहुने गरी ध्यान दिनुपर्छ भनेर चाहिँ यहाँनिर देखाएको छ। यो चाहिँ एक्जाममा चित्र आउन सक्छ है, यसलाई चाहिँ विचार गर्नुहोला। दुवै क्याम्बियम लेयर मिलाउने भनेको छ। अब क्याम्बियम लेयर यसमा तलको नराम्रो उदाहरण, यसमा त क्याम्बियम लेयर मिलेको छैन नि त। यसो भयो भने त यो सियोन सुक्न सक्छ। त्यही भएर यहाँनिर यहाँ चाहिँ अब हेर्नु त क्याम्बियम लेयर यहाँनिर मिलेको छ, यो चाहिँ राम्रो उदाहरण भनेर यहाँनिर दिएको छ। अनि यहाँ यो क्याम्बियम लेयरै नमिलेको ठाउँ भयो। अनि यो रुखको बोक्रा फ्लोएम भयो, जाइलम भइहाल्यो। अनि क्याम्बियम लेयर चाहिँ यहाँनिर ट्याक्कै सियोन र रुट स्टकको क्याम्बियम लेयर चाहिँ मिलेको हुनु पर्यो। यति भएपछि चाहिँ कलमी सफलतापूर्वक हुन्छ। र अब हाँगा व्यवस्थापन र छाँटकाँट भन्ने छ, यो चाहिँ हामी अर्को लेसनदेखि हेर्नेछौँ।